कालेबुङ जिल्लाको समलबोङ ग्राम पञ्चायत क्षेत्रमा रहेको एकमात्र उच्चतर विद्यालय शङ्कर उच्चोत्तर विद्यालय भवन नै पहिरोको चपेटमा पर्न सक्ने अवस्था उत्पन्न भएको छ। गत राति वर्षाको कारण विद्यालय भवनको अघिल्तिर नै पहिरो गएको कारण आगामी दिनहरूमा विद्यालय भवनलाई नै क्षति पुग्न सक्ने सम्भावना बढेर गएको हो। विद्यालयका प्रधानाध्यापक बीबी कालदिनले दिएको जानकारी अनुसार गत 2014 देखि नै उक्त स्थलमा पहिरो जान सुरु भएको थियो। सम्बन्धित विभागहरूलाई आफूहरूले यसको निम्ति गुहार लगाएको भए तापनि आजसम्म कुनै पहल नभएको कारण नै वर्षेनी पहिरो बढेर गएको अनि विद्यालय भवन नै पहिरोले तान्न सक्ने सम्भावना बढ्दै गएको पनि उनले बताएका छन्।
विशेष गरेर यो एसेम्ब्ली ग्राउन्ड, स्कुलको एसेम्ब्ली ग्राउन्ड भत्किने क्रम आज मात्र होइन, यो 2014देखि सुरु भएको हो। 14 जुलाई 2014मा सर्वप्रथम यो एसेम्ब्ली ग्राउन्ड भत्किएको थियो र त्यसताक मैले स्थानीय ग्राम पञ्चायत समलुङ ग्राम पञ्चायतका इएलाई रिपोर्ट गरिकन उहाँहरूले निरीक्षण गरे। अनि त्यस पश्चात एउटा इन्क्वायरी रिपोर्ट पनि एउटा बिडिओलाई हामीले फरवर्ड गरेका थियौँ। त्यसरी नै 2017को 26 जुलाईमा, 26 अप्रेलमा पनि एउटा इन्क्वायरी रिपोर्ट बनाएर सम्बन्धित विभाग, ग्राम पञ्चायत अनि ब्लक डेभलपमेन्ट अफिसरलाई हामीले पठाएका थियौँ। त्यसरी नै मैले 2017मा डिजास्टर म्यानेजमेन्ट सँगसँगै यता जिटिए 1, तत्कालीन जिटिए 1का सभासद डाक्टर आरबी भुजेलको रेकमेन्ड गरेर जिटिए 1लाई पनि यो विषयमा मेमोरेन्डम पठाएको थिएँ। त्यसरी नै हालै जिटिए 1मा पनि मैले गत साल 2018 पहिलो वैशाखको दिन यसै विद्यालय ग्राउन्डमा जुन चाहिँ पहिलो वैशाखको कार्यक्रम सम्पन्न भएको थियो, त्यसताक पनि विद्यालयको मेमोरेन्डममा ग्राउन्ड अपग्रेडेसन र यो प्रोटेक्सन वाल सम्बन्धी यो विषयमा म आफू पनि आश्चर्यचकित छु। यो के खालको विडम्बना हो? सबभन्दा पहिला त मलाई लाग्छ स्थानीय जुन चाहिँ ग्राम पञ्चायत छ, ग्राम पञ्चायतले इनिसिएटिभ लिनुपर्ने हो र ग्राम पञ्चायतले अहिलेसम्म स्कुलको जुन चाहिँ एनआरजीएद्वारा गरिने कार्यक्रमहरूमा पनि विद्यालयले कुनै कार्यक्रमहरू अहिलेसम्म हामीले पाउन सकेको छैनौँ। केवल एउटा यो स्कुलको विशेष गरेर एउटा कार्य मतलब एउटा काम बाहेक अरू हामीले पाउन सकेका छैनौँ। किनभनेदेखि हामीले स्कुलको जुन चाहिँ कार्य जति पनि कामहरू छ एनआरजीए मार्फत हाल्नु हो भने पनि अब 2012देखि यता ग्रामसभाहरू, संसद सभाहरू भएको थाहा हुँदैन, ग्रामसभा संसद सभाहरू हुँदैन। तब एनुअल एक्सन प्लानमा हाम्रो स्किमको प्रपोजल हामीले कसरी दिनु? यो एउटा ठुलो विडम्बना छ। अर्को कुरो चाहिँ के छ भनेदेखि डिपार्टमेन्ट, कन्सर्न डिपार्टमेन्ट, अब ग्राम पञ्चायतदेखि लिएर ब्लकदेखि लिएर सबैलाई यसरी बारम्बार पत्राचार गर्दाखेरि पनि अहिलेसम्म यो विद्यालयको प्रोटेक्सन वाल नबनिनु चाहिँ एउटा खेदको कुरा हो। र सबभन्दा ठुलो कुरो चाहिँ यहाँनिर यो विद्यालयको जुन चाहिँ अहिले एसेम्ब्ली ग्राउन्ड पहिरो गएको छ, यो पहिरोले एउटा भीषण रूप धारण गर्ने अवस्थामा छ। किनभने दुइटै स्कुलको बिल्डिङ ब्लक दुइटै चर्किएको छ, जति पनि वालको भागहरू चर्किएको छ र यसले चाहिँ अब विद्यालयको जुन चाहिँ विद्यालय चाहिँ कुनै टाइम पनि ठुलो पानी पऱ्यो यही प्रकारले अविरल पानी, त्यो लोकल सेल्फ गभर्मेन्ट ग्राम पञ्चायतै हो, हामी ग्राम पञ्चायत थ्रुबाटै जानु पऱ्यो र ग्राम पञ्चायतबाट चाहिँ ग्राम पञ्चायतको अधिकारीहरू चाहिँ एकदम छिटोभन्दा छिटो निरीक्षणमा आउनु पऱ्यो। एउटा इन्क्वायरी रिपोर्टमा तयार गरेर सम्बन्धित विभागको अधिकारीहरूलाई उहाँले पेस गरिनु पऱ्यो। र अब स्कुलको पक्षबाट हामी गरिरहेको छौँ र पनि सुन्नै भएको छैन। कुनै पनि अब डिपार्टमेन्टले यो विषयमा ध्यान नदिएको जस्तो अहिलेसम्म मलाई महसुस हुँदैछ। र विशेष गरेर यो बिल्डिङ, स्कुल बिल्डिङ कोल्याप्स हो भनेदेखि यहाँनिर कमसेकम 600 जना नानीहरू, स्टुडेन्टहरू अध्ययन गर्ने गर्छन् र यी नानीहरूको स्कुलै रहेन भनेदेखि भविष्य के छ? र विशेष गरेर नानीहरूको भविष्यमाथि पनि यो खेलबाड गरिएको जस्तो मलाई लाग्छ। श्रीमती सरिता राई गुरुआमालाई पनि मैले हालै जुन महिनामा एउटा आवेदन पत्र यो प्रोटेक्सन वाल सम्बन्धी दिएको छु।